मैले काटिदिन्छु, मेरो मान्छे जस्तो लागेछ म काटिदिन्छु। मैले ज्यानको बदली ज्यानै लिन्छु। ले खुकुरी ठोक्छु, मैले ठोक्छु खुकुरीले। मेरो एउटा बालाका बच्चालाई, उसको नाम बालाको छोरी छ, आज अर्काको बच्चा बिचाली पारेर लाने यही हो हिन्दू धर्म, यही हो
59 वर्षकी हो के, धेरै पनि छैन, 59 वर्षकी हो, 59 सालकी हो, धेरै पनि छैन के,
हिन्दू धर्मको नियत, यही हो नेपालमा बसेर मुसलमानको नियत, यही हो मुसलमानको रीतिथिति, यही हो।
20-21 वर्षकी हो,
यहाँ खुकुरी मैले काट्छु, त्यसको सन्तानलाई काटिदिन्छु।
आखिर जलाउँछु भन्थ्यो जलाएरै छोरी,
खोइ त्यसको घरको म आगो लगाइदिन्छु। ले त्यसको घर, ले घरको आउले, त्यसो म आगो लगाइदिन्छु।
आखिर जलाउँछु भन्थ्यो जलाएरै छोरी।
मैले देखा, ले म आगो लगाइदिन्छु। मेरो नातिनीलाई आज यत्रो बालक छोरी हुन हुन मारिदिने यही हो नेपालमा बसेर मुसलमानको नियत, यही हो। मुसलमानले हिन्दूको छोरी मार्ने पनि के अधिकार थियो?
जा 15 लिटर पेट्रोल लिन्छु म,
सबैको चेलीबेटी हो, मुसलमानको छोरी पनि त्यही हो, हिन्दूको छोरी पनि त्यही हो, सबैको एउटै जात हो।
र म यसको घर जलाइदिन्छु। यसले यस्तो गर्ने, यसले हाम्रो चेलीबेटीलाई यसले यस्तो गर्छ, हामीले गर्न छोड्नुहुन्छ?
काटे रगत एउटै आउँछ हो कि होइन बाबु? ल भन त, काटे रगत एउटै आउँछ आउन। मुसलमानको छोरी पनि हाम्रै छोरी हो, हिन्दूको छोरी पनि हाम्रै छोरी हो। त्यसलाई मार्ने के परेको थियो? के रेसिपी थियो? त्यसलाई के नलिना छ कि नदिना छ कि? मासाला इस्टाग्रामले जित्या छ या भनेर मारेको।
यो एउटा बिलेकियावाला आइमे हो, यो आइमे खतरा छ के। मैले पहिले भनेको यसलाई, यससँग यसको छोरासँग सङ्गत नगर भने। कुनै दिदी के फान्दैछ यसले, के यसले के फान्दैछ, गीता छोड्थी, फेरि बोलाउँथ्यो, फेरि जान्थ्यो के।
हो त, हो त नि। मैले पनि थाहा थिएन, मैले त अस्ति त्यो झगडा भयो भनेर सुने मैले बाहिर,
हेर त,
अर्काले जिउँदै जलाउने भने कति अपराध हो यही हो हिन्दू धर्म मानेको।
होइन।
मैले शङ्का गरेँ, मोबाइल स्विच अफ
शरम छैन, धर्म छैन, साला र लाज छैन। यस्ता कुरा गर्ने गृहमन्त्री मेरै गर्छ त औधी पर्छ।
कानुन र हात लिने काम कसले गरौँ है।
हामी त त्यस्तो कुरा त गर्दैन नि।
के होला नि, एउटा एउटा थाहा होला नि कराएको भन्ने, कराएको भन्ने यिनीहरूले केले कानमा तेल हाले, एउटा एउटा त बोल्नु पर्थ्यो नि।
र ठिक छ, हामी अनुसन्धानमै छौँ, हामी अनुसन्धान गर्छौँ।
उनीहरू आफ्नोपट्टि नलाएर, जातपट्टि नलाएर हामीले पट्टि लाग्छ,
हाम्रो प्रहरीहरू आउनु भएको छ, हामीले निवेदन दियौँ, प्रक्रियामा जाउँ र अनुसन्धानले पक्कै पनि निष्पक्ष अनुसन्धान गर्नेछ।
यो जाँदै अर्कै हुन्।
त्यसमा कुनै पनि किसिमको तपाईँको चाहिँ निष्पक्ष अनुसन्धान गर्नको लागि म नेपाल सरकारलाई, म हाम्रो नेपाल प्रहरीलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हुँदैन, 4 घन्टाको टाइम दिनुहोस् त्यसलाई पक्र्ने, झब्बर ढपाली र गोलु ढपालीलाई। त्यसको नाम के हो त्यो केटाको?
हजुरहरू घर नरुङ्नु होला।
उस्मान होइन, के नाम गरे?
हामी त्यस्तो अपराधी, हामीले घर जलाइन,
मैले तपाईँलाई भनिसकेको सुन्नु न, तपाईँलाई के चाहिँ हुँदैन,
त्यो भनेर हुँदैन है,
हामी कानुन
एउटाले अपराध गर्यो भन्दैमा हामीले
भनेर हुँदैन, भनेर
मान्छौँ,
अर्को अपराध चाहिँ गर्नु भएन। म
हुँदैन, भनेर हुँदैन।
कानुन मान्छौँ, तर
यति मात्रै भन्छु तपाईँलाई।
कानुन मान्छ।
कानुन आएन भने
कसैको घरले चाहिँ, कसैको
यो
यो घर
घर
देश
हामीले जलाउँ।
सम्पत्तिले दोष लिएको छैन, त्यो व्यक्तिलाई दोष लिनुपर्छ, त्यसलाई चाहिँ हामीले कटघरामा ल्याउनै पर्छ।
विदेश सम्पूर्णमा पठाइदिनुहोस् है, युट्युबमा पनि हालिदिनुहोस्। मुसलमानले, कुनै पनि मुसलमानले अब हिन्दू चेलीबेटीलाई यसरी अँगालो हालेर राखेर रखे जस्तो बनाएर पछि ट्याब्लेट खुवाएर अनि जलाएर पेट निर्दयपूर्वक मारेर रोडमा फाल्ने कुरा यो अति नै लाजमर्दो कुरा हो। हाम्रो नेपालको दाजुभाइले दिदीभाइले सबले बुझ्नुपर्छ। अब यो इस्युलाई अगाडि बढ्न दिनु हुँदैन, पछाडि नै सार्नुपर्छ।
बाँकीमा नाम कमाएको लाज छैन मासालाई मुसुल्टेको, शरम नै।
एउटाले गर्दा हरेक चिजमा नेपाली चेलीबेटीहरूमा गुलाम भएर दास भएर अझै पनि हाम्रा नेपाली चेलीहरू यिनीहरूसँग लभ गर्छन्।
टोकरी बोक्ले मुसुल्टे रुपैयाँ टोकरी बोक्ले बेच्दियौ, हिन्दूको बिटिया मार्ल्यौ, मुसुल्टेको धारणा ये
अस्तिदेखि यसले भनिरहेको छ ढुङ्गा हानेर मार, इँटा हानेर मार, जलाइदिए यसलाई पनि आखिर जलाएरै छोड्यो यसले, यसले जलाएरै छोड्यो, यसले जलाएरै छोड्यो,
मुसुल्टेको दिमाग है।
प्रक्रिया के हो, प्रक्रिया अन्तर्गत हामी अगाडि बढौँ होइन।
यसले जलाएरै छोड्यो।
पीडितको परिवारले चाहिँ।